आज प्रधानमन्त्री र परराष्ट्रमन्त्रीबीचको टकरावले गैर आवासीय नेपालीहरूको संस्था एनआरएनए फुटेको छ। एउटा प्रधानमन्त्री च्यापेर हिँडिराख्नु भएको छ, अर्को परराष्ट्रमन्त्री च्यापेर हिँडिराख्नु भएको छ। तपाईँहरू आफू कुर्सीमा बस्दा मिलेर बस्ने, आफू मिलेर देशलाई लिड भनिराख्नु भएको छ कि लुटिराख्नु भएको छ गर्ने, तर एनआरएनको संस्थालाई तपाईँहरूले दुई चिरा बनाइदिनु भयो। विदेशमा भएका नेपालीहरू विभाजित हुनुपर्ने, दुखित हुनुपर्ने र तपाईँहरू एउटै कुर्सीमा बसेर मजाले एकता छौँ भनेर देखाइराख्नुपर्ने। यदि तपाईँहरूमा मेल छैन भने दुनियाँले बताउनुहोस्, यदि मेल छ भने एनआरएन किन फुटाउनु भन्ने प्रश्न गर्न चाहन्छु। तपाईँहरूको अभिभावकीय भूमिका हुनु पर्दैन। तपाईँहरूले जोड्ने हो, मिलाउने हो कि फोर्ने हो भन्ने गम्भीर प्रश्न उठेको छ। यसरी नेतृत्वको असक्षमताले गर्दा आज देशको हुरुमत लिने, देशको इमेजमाथि प्रश्न उठ्ने, जनताको भाग भविष्यसँग जोडिएको महत्त्वपूर्ण प्रश्न उठेको छ।
मान्य सदस्य, समय सकिएको छ।
यस अर्थले पनि भन्न चाहन्छु, नेतृत्वको कुशलता देखाउनुहोस्। अहिलेको तपाईँले भनेको सगरमाथा संवादको औचित्य पनि पुष्टि गर्नुहोस्, यो कार्यक्रमलाई सार्थक बनाउनुहोस्, यस्तातिर अगाडि बढोस् भन्ने म ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।